सामान्यतया पहिलो कुरो चाहिँ भाइरसलाई देशभित्र प्रवेश गर्न नदिनका लागि नै के के गर्नुपर्छ भन्ने विषयमा हामी पनि चिन्तित भएर छलफलमै थियौँ, सरकार पनि यसमा लागिराखेकै थियो। अझ आजको छलफलले र सर्वत्र हुने छलफलले त्यो आउन नदिनका लागि के के गर्नुपर्छ त्यसमा कुनै आग्रह पूर्वाग्रहको सीमाभित्र नबाँधिकन सरकार सबैसँग हातेमालो गरेर सबै प्रकारका विषयहरूमा चाहिँ सहमतिका साथ अगाडि जाने कुराका लागि सरकार चाहिँ तयार रहन्छ।
यसरी गत वर्षको अन्त्यतिर प्रतिनिधि सभाको बैठकमा बोल्दै स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले कोभिड-19 कोरोना भाइरसको संक्रमण नेपालमा हुन नदिन र नियन्त्रण गर्न सरकारले आवश्यक तयारी गरेको भनेर जनतालाई आश्वस्त पार्दै थिए। तर तीव्र गतिमा फैलिरहेको कोरोना महामारीको संक्रमणले कुन रूप लिन्छ भन्ने दूरदृष्टि राखेर सो अनुसारको तयारी नगर्दा नेपालमा संक्रमणले भयावह रूप लियो। 2077 वैशाख 19 गतेको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा मन्त्री ढकालले नेपाल कोरोनाको उच्च जोखिममा नरहेको निर्क्योल गरे। कोरोनाको विश्वमा फैलिएको संक्रमण र त्यसको क्षतिका विषयमा मन्त्री ढकालले आवश्यक दृष्टिकोण बनाउन सकेनन्, तर उनले क्रमशः बोली फेर्दै लगे अनि पूर्व तयारी नगरेपछि कोरोनाको संक्रमण बढ्दै जाँदा उनले संक्रमितहरू होम आइसोलेसन, सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने बताए।
क्वारेन्टाइन भन्ने बित्तिकै मान्छेहरूले हिजो चीनबाट विद्यार्थीहरू ल्याए जस्तै सरकारले गरेर ल्याइदिने, सरकारकै सबै व्यवस्थापनमा गर्ने भन्ने कुरा नभएर अब चाहिँ सेल्फ क्वारेन्टाइनमा मान्छेहरू बस्नुपर्छ।
हुन त कोरोना भाइरसले यसरी महामारीको रूप लेला भन्ने कसैको अनुमान थिएन होला, तर पनि अन्य राष्ट्रमा फैलावटको गति र क्षतिका आधारमा पूर्वानुमान गर्ने र त्यसै अनुसारको पूर्व तयारी गर्न आवश्यक थिएन त। यस विषयमा जनताको आलोचना सहन नसकेर उनले आलोचना गर्नेहरूलाई मोतियाबिन्दु लागेको सम्म पनि भन्न भ्याए।
हामीले निर्वाह गरेको यो भूमिका विदेशमा बस्ने विदेशीहरूले देखेका छन्, विदेशमा गएका नेपालीहरू र स्वदेशमा बसेका नेपालीहरूले यसलाई देख्न सक्दैनन्। मलाई लाग्छ यो सकारात्मक पक्ष नदेख्नुमा हाम्रो संस्कारमा कतै मोतियाबिन्दु लागेको छ कि जस्तो अनुभूति मैले गर्ने गरेको छु।
समाजवादी पार्टीका उपेन्द्र यादवको मन्त्रालय परिवर्तनपछिको बहिर्गमनपछि स्वास्थ्य मन्त्रीको जिम्मेवारी सम्हालेका ढकालले नेपालमा कोरोनाका झण्डै 2.5 लाख संक्रमित पुग्दा उनी आम नागरिकलाई विश्वास र आश्वासन भने दिलाइ नै रहेका छन्। मंगलबार एक कार्यक्रममा बोल्दै उनले कोभिड विरुद्धको खोप प्रमाणित भएर बजारमा आउने बित्तिकै नेपाली नागरिकले पनि प्रयोग गर्न पाउने गरी तयारी भएको बताए। अन्य देशका सर्वसाधारणका लागि उपलब्ध हुने बित्तिकै भ्याक्सिन नेपाल भित्र्याउन सम्पूर्ण तयारी भएको भनी आश्वासन दिएका छन्।
विश्वमा यो रोगका विरुद्ध भ्याक्सिन अरूले प्रयोग गर्न पाउँदा नेपाली जनताले पनि प्रयोग गर्न सकियोस्, त्यसको निम्ति सरकारको तर्फबाट, गैर सरकारी तर्फबाट, सबै तर्फबाट यथोचित पहल गरेर हामी नेपाली जनताहरूलाई यो खालको आश्वस्त विश्वस्त बनाउने खालको प्रयत्नमा पनि लागेका छौँ।
सरकारको तयारीको आश्वासन एकखाले, तर विगतका व्यवहार भने फरकपना भोग्दै आएका जनता फेरि पनि स्वास्थ्य मन्त्रीको भनाइमाथि विश्वास गर्दै खोपको आशा राखेर बसेका छन्। यो अवस्थामा जनताका लागि मन्त्री ढकालको भनाइप्रति ढुक्क हुनुको विकल्प पनि त छैन।